हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँ सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। अहिले तपाईँको बिचमा फेरि आएको छु अनि तपाईँहरूले मेरो भिडियोहरू, पाठहरू मन पराउनु भयो अनि त्यही कुरोलाई ध्यानमा राखेर अहिले यो नयाँ तरिका पनि तपाईँको बिचमा फेरि टेस्ट गर्दैछु, साथै ताकि तपाईँलाई यो पाठहरू अझ प्रभावकारी तरिकाले पुर्याउन सकौँ भनेर। अनि आज चाहिँ म सित्तैमा चित्त दुखाउन सिक्नुहुँदैन शीर्षकमा केही चर्चाहरू गर्न चाहन्छु। त्यसको लागि म तपाईँसँग तीनवटा कथाहरू बाँड्न चाहन्छु। पहिलो कथा छ कार्पेटको रङको विषयमा मण्डली फुटेको कुरो हो। एउटा बढ्दै गरेको चर्च थियो अनि त्यहाँ चाहिँ कार्पेटहरू नयाँ हाल्नुपर्ने भयो। अनि त्यसपछि त्यहाँ चाहिँ एउटा विषय के अरे विश्वासीहरूको समूहले भन्न थाल्यो, अब चाहिँ हाम्रो चर्चमा कार्पेटहरू चाहिँ रातो रङको हालौँ। अनि अर्को समूह आयो, होइन होइन हाम्रो चर्चमा चाहिँ निलो रङको कार्पेट हालौँ भनेर उहाँहरूको बिचमा चाहिँ छलफल हुन्छ। अन्तिममा रातो समूहले जित्छ अनि रातो कार्पेट हालिन्छ र निलो समूहका कतिजना साथीहरूले चित्त दुखाएर मण्डली पनि छोडेका थिए है। अनि एकदमै ठुलो विवाद पनि भएको थियो अनि यो चाहिँ सत्य घटना हो। अनि त्यसरी नै अर्को कथा छ कम्प्युटर किनेकोले मण्डलीमा झगडा परेको कुरो। मण्डलीका अगुवाहरूले चाहिँ छलफल गर्छ, अब हाम्रो चर्चका कतिजना के अरे कतिवटा कुरो चाहिँ हामी प्रविधिमा पनि हाम्रो अगाडि बढाउनु पर्यो भनेर चाहिँ नि उनीहरूले एउटा कम्प्युटर किनेर हाल्छ। अनि त्यहाँका चर्चका कतिजना विश्वासीहरूले चाहिँ कम्प्युटर भनेको शैतान जस्तै लाग्दो रहेछ उहाँहरूलाई, अनि एकदमै नराम्रो मन पराउनु हुन्न रहेछ। अनि त्यसपछि सेवाको बेलामा त्यो मन पराउने हुने नहुने कतिजना दाईहरूले आएर त्यो कम्प्युटर उठाएर पछारेर फुटाइदिन्छ। अनि त्यसपछि त्यही कुरोले गर्दाखेरि चर्चमा एक किसिमको ठुलो झगडा पनि हुन्छ। अनि त्यसरी नै अर्को तेस्रो कुरो चाहिँ एउटा चर्चले चाहिँ पाहुना पास्टर बोलाएको छ। अनि पाहुना पास्टरले चाहिँ के गरेछ भने आइप्याड चाहिँ बाइबलको रूपमा प्रयोग गरेछ है। अनि त्यसपछि त्यहाँका चाहिँ नि मण्डलीका अगुवाहरू चाहिँ बसेर एकदम उहाँहरू बिचमा ठुलो विवाद भएछ, किन यस्तो गरेको, आफ्नो चाहिँ नि बाइबल पुस्तक पढ्नुको सट्टामा किन आइप्याड चाहिँ नि त्यहाँ पुलपिटमा लगेर गएको भनेर एकदम ठुलो उहाँहरू बिचमा विवाद पनि भएछ। अनि यी सबै कुरो गर्दा सुन्दाखेरि तपाईँलाई रमाइलो लाग्छ, के गरेको होला यस्तो। अनि अवश्य पनि यी सबैको मुख्य कारण चाहिँ के हो भने दुःख नपाएको चिन्ह हो। मानिसहरूले जब दुःख पाउँदैन र परमेश्वरले हामीलाई यहाँ किन राख्नुभएको छ भन्ने कुरो उनीहरूले बिर्सिन्छ, तब मानिसहरू बिचमा थुप्रै खाले समस्याहरू हुन्छ। हामी मानिसहरूलाई परमेश्वरले यहाँ राख्नुभएको मुख्य कारण चाहिँ परमेश्वरलाई प्रेम गर्न र मानिसहरूलाई प्रेम गर्न हो। अनि परमेश्वरलाई प्रेम गर्न र मानिसहरूलाई प्रेम गर्न हामीमा बाक्लो छाला र हामीलाई प्रेम गर्ने प्रेमिलो मुटुको आवश्यकता पर्छ। अनि यदि तपाईँ चाहिँ कुखुराको भाले जस्तै एकदमै गमक्क परेर हिँड्ने, तर तपाईँको मुटु चाहिँ सानो, तपाईँको छाला पनि पातलो छ भने तपाईँले सेवा गर्न सक्नुहुन्न, तपाईँले चर्चमा बसेर परमेश्वरको प्रेम देखाउन सक्नुहुन्न। हामी क्रिस्चियनहरूले गड्यौलाको जस्तो पातलो छाला होइन, तर गैराको छाल जस्तो बाक्लो छाला लिन सिक्नुपर्छ, ताकि मानिसहरूले हाम्रो कुरो काट्दाखेरि, हामीलाई चित्त दुख्ने मन के अरे कुरोहरू गर्दाखेरि हामीलाई कुनै पनि कुरोले सजिलै नछोस् भने भित्रपट्टि हामीमा आमाको जस्तो हृदय हुनुपर्छ। मानिसहरूको पीडा देख्ने, मानिसहरूलाई सेवा गर्ने हामीमा त्यो हृदय हामीमा चाहिन्छ। अनि विशेष गरेर मानिसहरूमा बेमेल हुने, झगडा हुने चाहिँ मुख्य गरेर हामीले तीनवटा कारणहरू देख्छौँ। अनि ती कारणहरूमा पहिलो चाहिँ काँचोपन। काँचोपन भनेको अपरिपक्वता, नहुर्किने, पाको नबन्ने। तपाईँले आफ्नो घरमा हेर्नुभयो भने हाम्रो छोराछोरीहरू सानो हुँदाखेरि उनीहरूले चक्लेटको गन्तीमा झगडा गर्छन्, उनीहरूले 5 पैसा 2 पैसाको उसमा झगडा गर्छन्, उनीहरूकोमा के अरे बुवाको के अरे खुट्टा ठुलो कि आमाको खुट्टा ठुलो भनेर मान्छेहरू झगडा गर्छन्। तर ती बालबच्चाहरू जब ठुलो हुन्छ त्यसपछि उनीहरूले घरको जिम्मेवारी के हो, आफ्नो कर्तव्य के हो, यिनीहरू के अरे बुझेर उनीहरू साना तिना झिना मसिना कुरोहरूमा झगडा गर्न छोड्छन्। अनि त्यसरी नै क्रिस्चियनहरूले पनि जब बढ्छ, परमेश्वरको योजना बुझ्छ, तब ती मानिसहरू चाहिँ कार्पेटको लागि, कम्प्युटरको लागि, आइप्याडमा बाइबल पढ्यो कि साँच्चैकै बाइबल लिएर त्यस्तो विषयमा झगडा गरेर बस्दैनन्। त्यस कारणले काँचोपनको एउटा चिन्ह अथवा झगडाको एउटा चिन्ह चाहिँ, अथवा झगडा छ भने त्यहाँ चाहिँ कि काँचोपन हुनसक्छ। अनि हिब्रूको पुस्तकमा पावलले हिब्रूका मानिसहरूलाई गाली गर्दाखेरि तिमीहरू त दुधे बालक भएर अझै दुधे बालकै छौ, बढ्नुपर्ने हो, यतिखेर खँदिलो खानेकुरो खान सक्नुपर्ने हो भनेर गाली गरेको पाइन्छ। अनि त्यसरी नै अर्को बेमेल हुनुको कारण, झगडा हुनुको कारण चाहिँ स्वार्थ पनि हुनसक्छ। याकुबको किताबमा जहाँ स्वार्थ छ त्यहाँ हरेक किसिमका भाँड मैलो हुन्छ। कहाँ? काम गर्ने ठाउँमा, मण्डलीमा, घरमा, जहाँ पनि स्वार्थले सबै कुरो भत्ताभुङ्ग बनाउँछ। अनि स्वार्थको कारणले पनि बेमेल हुनसक्छ भने तेस्रो कुरो चाहिँ घमण्डले।
मैले मेरो जीवनमा थुप्रै कुरूप अनुहारहरू देखेको छु। जाँड रक्सीको कुलतको कुरूप अनुहार देखेको छु, तपाईँको चाहिँ नि व्यभिचारको कुरूप अनुहार देखेको छु, के अरे लागु औषधको कुरूप अनुहारहरू देखेको छु। तर सबैभन्दा ती कुरूप अनुहारमा पनि नराम्रो कुरूप अनुहार चाहिँ घमण्डको। घमण्डी मान्छेलाई सिकाउन एकदमै गाह्रो, घमण्डी मान्छेलाई सँगै हिँडाउन एकदमै गाह्रो है। त्यस कारणले कि काँचोपनले गर्दा हामीमा बेमेल हुन्छ, कि हामीमा स्वार्थ छ भने हामीमा बेमेल हुन्छ, कि हामीमा घमण्ड छ भने त्यसले हामीमा बेमेल उत्पन्न गराउँछ। तपाईँ यी तिनवटा मध्ये कतै कुनैको शिकार त भइराख्नु भएको छैन? यदि त्यसो हो भने हामी आफैलाई जाँच्नुपर्छ। किन? किनभने परमेश्वरले नम्रहरूलाई चलाउन चाहनुहुन्छ, नम्र भएको चाहनुहुन्छ। परमेश्वरले नम्र हो, म नम्र छु भन्नुभएको छ है। त्यस कारण हामी बरु नम्र बनौँ। किन? किनभने परमेश्वरले नम्रहरूलाई विशेष कामको लागि चलाउन चाहनुहुन्छ र हाम्रो जीवनमा राख्नुभएका परमेश्वरका योजनाहरू उहाँले हाम्रो जीवनबाट पुरा गर्न चाहनुहुन्छ। के तपाईँ त्यो पुरा गरेर जीवनमा परमेश्वरले दिनुभएको सन्तुष्टि हासिल गर्न चाहनुहुन्न? के तपाईँ काँचोपनको शिकार भएर, स्वार्थको शिकार भएर, घमण्डीको शिकार भएर कटकटे जीवन जिउन चाहनुहुन्छ? चाहनुहुन्न नि है। त्यसैले आजै आफ्नो जीवनलाई जाँच्नुहोस्, नम्र बनौँ, हामी झगडाको कारण नबनौँ, हामी शान्तिको बिउ बनौँ। मत्तीको किताबमा त्यही भन्छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका सन्तान कहलाइनेछ। हुन्छ, तपाईँले यो नयाँ प्रविधि कस्तो लाग्यो तपाईँलाई? तपाईँको सल्लाह सुझाव दिनुहोला। अनि म फेरि तपाईँहरूलाई को बिचमा फेरि आउने नै छु। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।